हेलो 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 ल है,
हेलो हेलो हेलो, हामी जेडीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। आजको हाम्रो राइड चाहिँ तिनबाखालदेखि सिधै कहाँ अरे जेडी?
कालु पाण्डेको समाधि।
कालु बाँडे भनेको डाँडामा चारजनाको आज गरेर पुरै डाँडै हल्लाउने विचार छ होइन। आइरहन् तिनीहरू कता हो?
लेफ्ट।
यो सिधा लेफ्ट किन यहीँ छन्, नजिकै छन् त। ओके, के हो झगडा परेको हो? ऊ झगडा झगडा लाइभ झगडा लाइभ झगडा। ऊ गयो गयो,
कहाँ पऱ्यो कहाँ?
यहाँ भर्खर केटा आइरह नि, यो फर्काइरहेको एलआरए यहाँ सिधा हो। ठाउँको नामै एलआरए राख्दै चुतिया स्कुल त फेरि
कहाँ हाल्यो
त्यसले उता अर्को बाटो हाल्छ कि कसले। त्यही त म त यताको फेरि टेम्पो नि हाई स्पिडमा आइदिएर फेरि।
तिमीले गर झन्डै हामी एक्सिडेन्टमा अगाडि पनि
अन्त यो बाइक पछाडि आएर गाडी पछाडि आएर के हुन्छ? यहीँ राख्नु
यतातिर हाल्यो नि।
यहीँ राख्यो हुन्छ।
यता त केही छैन, रिजोर्टहरू।
यही हो जुत्ता।
केटाहरू।
ओहो यो जुत्ता चाहिँ हेर्नु पऱ्यो, कसको राम्रो रहेछ जुत्ता है। ओहो नयाँ जुत्ता नुहाएर ब्याग बोकेर के ब्यागमा के छ?
कान्ये वेस्टले नै गिफ्ट दिएको गिफ्ट हो क्या।
दायाँ रेनकोट
नयाँ जाउँ कस्तो लगाएर आयो।
नयाँ होइन, धेरै भयो,
धेरै त भएन होला।
2 वर्ष। म त स्क्रिनमा अड्कायो कि फोन,
ल देख्न सक्नुहुन्छ यो केपी बाले उद्घाटन गरेको भ्यू टावर हो यो।
ल्यापटपको यो किबोर्ड भयो अनि यस्तो ल्यापटप छ नि होइन, फोनलाई मैले स्क्रिनसँगै एडजस्टमेन्ट पारेँ क्या।
अनि कसरी टाइप गर्यो?
त्यसो म त आफै गर्ने सोचेको थिएँ।
जागिर खाइसक्यो जाऊँ न माथि।
त्यो क्वेसन सुरुको दुई तिनवटा क्वेसन दिएपछि त देखाइदिनुहोस् भनेर मैले
कसरी चिट गर्ने भनेर यहाँ कुराकानी हुँदै रहेछ। ल अब हामी केपी बाले खोलेको उद्घाटन गरेको भ्यू टावरमा छिर्दैछौँ है। ओहो
घरै जस्तो छ।
केपी बा चिल हान्न आउने ठाउँ हो क्या।
खाना खान आउनु दिवस
उसले चिया त बोलाइरहेको छ बिहान यसो कोठै लिएर बस्दा हुन्छ।
अलि सफा चाहिँ नगरेको।
त्यही भएर होइन, बिदाको दिन त आउँछ नि होइन, राति बन्द हुन्छ तल 7-8 बजेपछि।
हुन्छ,
कहाँ मुलाई यत्रो,
बिहान निस्किनु छैन नि त, राति आएर बस्ने।
म आफै खुद आउँथेँ यार, यस्तो राम्रो छ यार, यस्तो टाइल्स साइल्स हालेको।
ल भयो जाउँ।
ल आयो है त, कति 5-6 तल्ला कति थियो क्या। केपी बाले उद्घाटन गरेको हो नि त नि।
कत्रो टङ्कियो त्यो
यतातिर चाहिँ धादिङ हो है।
राम्रै खर्च गरेको।
होला नि त।
लास्टै नजिक रहेछ यार।
केपी बाले उद्घाटन गरेको भ्यू टावर,
आउनु ल, हावा यत्तिकै आइयो छ, पाइलट पनि ठिक छैन।
केपी बाको नेबर हो है यो, छेउमै घर छ।
यही बालले बनाइदियो होइन।
ल हामी चाहिँ कालु पाण्डेको समाधिवालामा इन्टर भइसकेछौँ। यता चाहिँ ग्यालरी होला, स्क्यान मी, ओहो क्युआर कोड पनि रहेछ,
होइन, जानकारीको लागि हो।
त्यही जानकारीको लागि त भन्नुहोस् त।
अब भनिस् मुख्यमन्त्रीको
अनि के पे त कसले गर्छ र, पे पैसा तिर्नु पर्दैन कि।
मुख्यमन्त्री 200 वर्ष 200
यो मन्दिर यो चाहिँ पहिला दरबार हो, नुवाकोटको लडाइँ विक्रम सम्वत 1800।
1700मा अहिले जन्मेको त पानी जन्मियो 1800 भन्दा यति कुरा गरिरहेको।
यही नै हो कि, यहीँ गाडेको हो कि।
भन्छ अहिले पनि फसिलहरू भेटिन्छ पवित्र स्थानमा।
ए मुगलिङ नजिक रहेछ यार यहाँबाट हेर त।
एक राउन्ड हानिदिउँ।
पढ्ने विद्यार्थी हुन्छ नि, फिल्ड हुन्छ नि, टिकट सिकट नलिए पनि कालु पाडे।
ल कालु पाण्डेको समाधि हेरेर फर्किसकेँ। ल ठिक छ, वेल मेन्टेन रहेछ, त्यही हो।
भ्यू हेर्ने, यताउति हेर्ने, यहाँ त्यही हो, अरू त केही छैन। ऊ त्यहाँ मनोकामना मन्दिर हो त्यो चाहिँ।
अनि त्यसले त हामीले त भन्न मिल्दैन, अझै सर्टलिस्ट गरेर पछि मान्छेहरू उ भएपछि बल्ल भन्छौँ भनेर भन्नु।
कस्तो लाग्यो यसको इन्टरभ्यू र ठाउँ?
स्क्रिनहरू त बालो मलाई। मारो लाडा जानु पऱ्यो, गइसकेपछि
मारो लाडा त गइन्न, गएको त
किन
गइसकेपछि जाने हो।
अस्ति गएन हामी
त्यही त नि, किन जाने हो र अब?
फेरि जाने, यो त ती चारचोटि आयो त्यहाँ।
फरक फरक मान्छेसँग आउनुपर्छ। म हामी त त्यो एउटै मान्छे गएको थियौँ त।
फेरि आदर्श छैन त्यति जान्नु होला।
कस्तो भयो इन्टरभ्यू भन्नु?
इन्टरभ्यू
दिदी कस्तै थिइन् भन न।
अति अति राम्रो थियो कि राम्री राम्री मात्रै होइन।
दिदी नभन्नु न, एचआर भन न।
अति
अँ म त जागिर म त तिमी पानी बोक्छु भनेर आएको
तिम्रो के छ राय सुझाव?
अब गएपछि थाहा हुन्छ।
तर पानी चाहिँ बोक्न नदी मिल्ने रहेछ त्यहाँ।
कहाँ
त्यहाँ पानी पनि बोक्छु भनेको थिएँ एचआरलाई, मानिने।
मनोकामना मन्दिर।
तिनवटामा गयो ठिक हुन्थ्यो मलाई हुन्थ्यो। तिम्रो तिनवटा त खान्छौ होइन, खाएको तिम्रो एउटा खान्छ नि
म त बफ धेरै खाएर
नाटक नगर्नु खलास।
अझ एउटा
हामी हिँड्दै गएर पनि भेटाउँछौँ।
ल मिठो पानीपुरी चटपटे खाइयो।
ए अरू खान्छ
छैन भने के गर्नु?
यो के हो छ त
ए भर्खर आउनु गरे हो।
सेल्फी डाँडाको ठाउँको नाम।
सेल्फी डाँडा।
एउटा पसन्द भएको थियो अनि यस्तोमा एउटा टहरो बनाएँ होइन, अनि पसलले त्यही नाम राखिदियो होइन, त्यहाँ सेल्फी डाँडा खाँदैछ भने सेल्फी डाँडा के हो के चलाएको सेल्फी फोटो फेरि क्यामेरा ल्याएको हो स्टोरीले होइन, यस्तो मेन्टेन गरेको रोड जस्तो देखिन्छ तर होइन नि, मेन्टेनै गराएर साइड साइडमा त। तर त्यो सलिपोहरू पुरै साइड लगाइदिएको लगाएको कि गाडीहरू चलायो होला नि होइन,
अँ गाडीले यताउतिले हो उडेर।
तर कस्तो मिलाएर राखेको होइन। हेर्न